नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। विश्वभर शान्ति, अहिंसा र मानव एकताको सन्देश फैलाउने पवित्र उद्देश्यका साथ थाइल्यान्डका भिक्षुहरूको नेतृत्वमा भगवान बुद्धको जन्मस्थल लुम्बिनीसम्मको महान धम्म यात्रा सुरु हुन लागेको छ। शान्तिको लागि धम्म यात्रा भगवान बुद्धको जन्मस्थल लुम्बिनीसम्म भन्ने मूल नाराका साथ आयोजना हुन लागेको यस अभियानको मुख्य लक्ष्य विश्वमा बढ्दै गएको द्वन्द्वका बीच बुद्धको शान्ति र करुणाको शिक्षालाई पुनर्जीवित गर्नु हो। यो यात्रा थाइल्यान्डको वाट चम्पायल बिहारका प्रमुख भिक्षु आचान सुफिन भन्तेको नेतृत्वमा सञ्चालन हुनेछ। ऐतिहासिक यात्रामा थाइल्यान्डका 22 जना भिक्षुहरू सहित लाओस, भारत र नेपालका गरी कुल 28 जना भिक्षु तथा उपासकहरू सहभागी हुनेछन्। नेपालमा यो पदयात्रा माघ 27 गते रौतहटको चन्द्रपुर नगरपालिका 1 स्थित गोल्मा राजा बुद्ध विहारबाट विधिवत रूपमा सुरु हुनेछ। चन्द्रपुरबाट सुरु हुने यो पैदल यात्रा विभिन्न जिल्लाहरू पार गर्दै फागुनको दोस्रो साता लुम्बिनी पुग्ने कार्यतालिका रहेको छ। आयोजक समितिले हालै पत्रकार सम्मेलन गरी यात्राको विस्तृत मार्गचित्र, रुट र सुरक्षा एवं व्यवस्थापनका बाटोहरूबारे जानकारी गराएको छ। गोल्मा राजा बुद्ध विहारका भन्ते मेदकर स्थविरका अनुसार यो यात्रा केवल धार्मिक भ्रमण मात्र नभई नेपालको धार्मिक पर्यटन प्रवर्धन र विश्व शान्तिको साझा अभियान पनि हो। यात्राले बुद्धको जन्मस्थल नेपाललाई विश्वमा थप परिचित गराउने र बौद्ध धर्मावलम्बीहरूका बीचमा आपसी भाइचारा बढाउने विश्वास गरिएको छ। आयोजकले यस अभियानमा स्थानीय समुदाय, नागरिक समाज र शान्तिप्रेमी सबैलाई सक्रिय सहभागिता र सहयोगका लागि अपिल गरेको छ। धन्यवाद।